नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कम्बाइन्ड मिन निकाल्न हामी n1 x1 bar plus n2 x2 bar divide by n1 plus n2 यो फर्मुलाको युज गर्छौँ। र जहिले पनि कम्बाइन्ड मिनलाई x बार अथवा x बार 1 2 भनेर रिप्रेजेन्ट गरिन्छ। र सिरिज कतिवटा दिएको छ त्यही अनुसार हाम्रो कम्बाइन्ड मिनको नोटेसन हुन्छ। जस्तै कि तिनवटा सिरिज दियो भने x बार 1 2 3 यसरी डिनोट गर्छौँ कम्बाइन्ड मिनलाई। र त्यसमा n3 पनि जोडिन्छ यहाँ तल, त्यसै गरी n3 x3 बार माथि जोडिन्छ कम्बाइन्ड मिन निकाल्न। कम्बाइन्ड मिन निकाल्ने फर्मुला को बारेमा हामीले योभन्दा अघिको भिडियोमा पनि चर्चा गरिसकेका छौँ। र त्यसै गरी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला पनि हामीले योभन्दा अघिकै भिडियोमा चर्चा गरिसकेका छौँ। र हामी आज यो भिडियोमा कसरी यो फर्मुलालाई युजमा ल्याउने, प्रब्लमलाई सल्भ गर्दा कसरी यो फर्मुला युज गर्ने त्यो सिक्छौँ। र कम्बाइन्ड मिन निकाल्न हामी यो फर्मुलामा युज गर्छौँ, तपाईहरुले सम्झिनै पर्छ यो फर्मुला। र यसमा n1 भनेको number of observation of first सिरिजको number of observation हो। त्यसै गरी n2 भनेको अब्जर्भेसन अफ सेकेन्ड सिरिज हो। र x1 बार भनेको फर्स्ट सिरिजको मिन र x2 बार भनेको सेकेन्ड सिरिजको मिन हो। र त्यसै गरी combined standard formula, combined standard deviation निकाल्न हामीसँग sigma is equals to n1 sigma 1 square plus d1 square plus n2 sigma 2 square plus d2 square divide by n1 plus n2 यो फर्मुलाको हामी युज गर्छौँ। र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्न हामीलाई कम्बाइन्ड मिन निकाल्नै पर्ने हुन्छ। कम्बाइन्ड मिन जसरी हुन्छ हामीले निकाल्नै पर्छ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्न, किनभने यहाँ डेभिएसन d1 र d2 जुन छ यो डेभिएसन निकाल्नको लागि combined mean x bar compulsory निकाल्नै पर्ने हुन्छ। र कम्बाइन्ड मिनलाई एक्स बारले डिनोट गर्छौँ। र यो निकाल्ने फर्मुला हामीले माथि पनि चर्चा गरिसक्यौँ, n1 x1 bar plus n2 x2 bar divide by n1 plus n2। र x1 बार भनेको mean of first series, x2 bar भनेको मिन अफ सेकेन्ड सिरिज। र सिग्मा 1 स्क्वायर र सिग्मा 2 स्क्वायर जुन यहाँ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुलामा छ त्यो भनेको variance of first series sigma 1 square भनेको र सिग्मा 2 स्क्वायर भनेको भेरिएन्स अफ सेकेन्ड सिरिज हो। र d1 र d2 जुन डेभिएसन हो यहाँ हाम्रो फर्मुलामा भएको त्यसलाई निकाल्न x1 बार भनेको फर्स्ट सिरिजको मिन माइनस कम्बाइन्ड मिन र d2 निकाल्न सेकेन्ड सिरिजको मिन माइनस कम्बाइन्ड मिन यो फर्मुला युज गर्छौँ। एकदमै सजिलो छ यो फर्मुला, याद गर्नुपर्छ तपाईहरुले प्रब्लम गर्नलाई। र यो फर्मुलालाई कसरी युज गर्ने भन्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ र यो प्रब्लमलाई अब हामी सल्भ गर्छौँ यही फर्मुला लगाएर। र त्यसको लागि यो प्रब्लम सल्भ गर्न हामीले यस्तो खाले प्रब्लम सल्भ गर्न सुरुमा गिभन कुरा लेख्छौँ र गिभन कुरा के के दिएको छ र के निकाल भनेर सोधेको छ त्यसलाई वाट लेख्छौँ र हामी त्यसपछि फर्मुलाको एप्लाई गर्छौँ। फर्मुला लगाइसकेपछि हामीलाई चाहिने रिजल्ट दिन्छ यदि फर्मुलामा भ्यालुहरूलाई सही तरिकाले हामीले राख्न जान्यौँ भने। र हामीलाई अहिले के के दिएको छ त्यसलाई लेखौँ। हामीलाई कम्बाइन्ड मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको छ र स्ट्यान्डर्ड डेभिएसन भनेको कम्बाइन्ड नै हो, combined mean and standard deviation निकाल भनेको हो, स्ट्यान्डर्ड डेभिएसन मात्र निकाल भनेको होइन, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको तपाईँहरूले यसमा ख्याल गर्नुहोला। र सिरिज ए र सिरिज बी यसरी दुईवटा सिरिज दिएको छ, त्यसमा नम्बर अफ अब्जर्भेसन, मिन र स्ट्यान्डर्ड डेभिएसन। मैले यहाँ तपाईँहरूलाई यो सिम्बोल किन लेखाएँ, सिम्बोल किन भने भन्दाखेरि यही सिम्बोल तपाईँहरूले पत्ता लगाउन सक्नुहुनेछ यदि प्रब्लम दिएको केसमा भन्ने हिसाबले यो सिम्बोलहरूको बारेमा चर्चा पनि गरेको हुँ। र हामीलाई नम्बर अफ अब्जर्भेसन भनेको जहिले पनि एनले रिप्रेजेन्ट गर्छौँ र दुईवटा सिरिज भएको हुनाले ए र बी सिरिज भएको हुनाले दुईवटा सिरिज भएको हुनाले एउटालाई n1 मान्छौँ अर्कोलाई n2 मान्छौँ। र n1 भन्ने फर्स्ट सिरिज, सिरिज ए को लागि हामीलाई दिएको भ्यालुहरूलाई लेखौँ।
N1 भनेको नम्बर अफ अब्जर्भेसन हामीसँग 100 छ र सिरिज बीमा नम्बर अफ अब्जर्भेसन यसलाई N2 भनेर रिप्रेजेन्ट गर्ने, यसको भ्यालु हामीसँग 500 छ। र त्यसै गरी मिनलाई हामी एक्स बार लेख्छौँ र हाम्रो दुईटा सिरिज भएको हुनाले x1 बार यसरी मिनलाई लेख्छौँ, यसको भ्यालु 50 छ र x2 बार भनेको हामी 60 लेख्छौँ सिरिज बीको लागि। र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन दिएको छ। स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्माको भ्यालु दिएको हो। सिग्मा 1 किनभने सिरिज ए को लागि हामी 1 ले रिप्रेजेन्ट गर्छौँ। सिग्मा 1 is equals to 10 छ र त्यसै गरी सिग्मा 2 is equals to 11। र स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा भन्छ। यो सिम्बोल तपाईँहरूले थाहा पाउनुपर्छ, सजिलो हुन्छ यसरी लेख्न। मिन भनेको एक्स बार भनेर थाहा पाउनुपर्छ, नम्बर अफ अब्जर्भेसनलाई एन लेख्छौँ, यो थाहा पाउनुपर्ने हुन्छ। र अब हामीलाई कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन र कम्बाइन्ड मिन निकाल्न छ। कम्बाइन्ड मिनको लागि हामीसँग फर्मुला छ माथि लेखेको, कम्बाइन्ड मिन, मिनलाई अर्थमेटिक मिन पनि भन्छौँ। र एक्स बार निकाल्न हामीसँग दुईवटा सिरिजको लागि formula n1 x1 bar plus n2 x2 bar, यो हाम्रो फर्मुला हो, divide by n1 plus n2। र यसमा n1 को भ्यालु राखौँ। n1 को भ्यालु 100 छ, त्यसै गरी x1 बारको भ्यालु हामीसँग 50 छ इन्टु 50 प्लस n2 भनेको हामीसँग 500 इन्टु x2 बार भनेको 60 छ divide by n1 plus n2 भनेको n1 को भ्यालु हामीसँग 100 छ प्लस n2 को भ्यालु 500 छ। र यसलाई क्यालकुलेटरमा थिच्ने हो भने यसले 58.3 यो भ्यालु दिन्छ। 100 into 50 plus 500 into 60 divide by 100 plus 500। यसलाई क्यालकुलेटरमा सही तरिकाले थिच्नु होला, यसले 58.3 भ्यालु दिन्छ। र अब हामीलाई कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुपर्ने छ। र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्न हामीलाई D1 र D2 को भ्यालु चाहिन्छ। र D1 भनेको x1 bar minus x bar भनेको फर्स्ट अब्जर्भेसनको मिन माइनस कम्बाइन्ड मिन, र यसको भ्यालु हामी यहाँ माथि छ हामीसँग। र x1 बारको भ्यालु हामीसँग 10 छ र कम्बाइन्ड मिन हामीले भर्खर निकालिसकेका छौँ र यसको भ्यालु 50 माइनस 58.3 र यसले हामीलाई माइनस 8.3 यो भ्यालु दिन्छ। र D2 भनेको x2 bar minus x bar हो र D2 को भ्यालु निकाल्न हामी x2 bar minus x bar यो फर्मुला युज गर्छौँ। र x2 बार भनेको सेकेन्ड सिरिजको मिन हो जुन हाम्रो 60 छ माइनस 58.3 हाम्रो एक्स बारको अथवा कम्बाइन्ड मिनको भ्यालु, र यसबाट हामी 1.7 पाउँछौँ। र अब हामी फर्मुला युज गर्छौँ, combined standard deviation sigma is equals to root under n1 sigma 1 square plus d1 square plus n2 sigma 2 square plus d2 square divide by n1 plus n2। र अब हामी फर्मुलामा यो दिएको फर्मुलामा भ्यालुहरू हाल्छौँ। र n1 भनेको हाम्रो फर्स्ट सिरिजको लागि भ्यालु 100 छ र त्यसै गरी सिग्मा 1 भनेको स्ट्यान्डर्ड डेभिएसनको भ्यालु हामीसँग यसरी 10 छ। यही भ्यालुहरू यहाँ दिएको भ्यालुहरू हामी तल युज गर्छौँ यो फर्मुलामा। र सिग्मा 1 को भ्यालु हामीसँग 10 को स्क्वायर छ र त्यसै गरी d1 को भ्यालु माइनस 8.3 को होल स्क्वायर र त्यसै गरी n2 को भ्यालु हामीसँग 500 र सिग्मा 2 को स्क्वायर भनेको 11 को स्क्वायर प्लस अब D2 हामीले निकालिसकेका छौँ 1.7 को होल स्क्वायर गर्छौँ र divide by N1 plus N2 भनेको 100 प्लस 500 र यसको रुट एज it is छँदैछ। र अब यो भ्यालुहरूलाई राखौँ र यो भ्यालुलाई सल्भ गर्दा यसले 100 100 10 को स्क्वायर 100, 8.3 माइनस 8.3 को स्क्वायर भनेको 68.89। त्यसै गरी 500 हाम्रो छँदैछ, 11 को स्क्वायर भनेको 121 प्लस 1.7 को स्क्वायर भनेको 2.89 पाउँछौँ, डिभाइड बाई 600 हुन्छ। र यसलाई सल्भ गर्दै लग्ने भने हामीले रुट अन्डर 78834 पाउँछौँ। क्यालकुलेटरमा यो माथि सबैको भ्यालु जोड्ने हो भने र डिभाइड बाई 600 हाम्रो एज it is छ। र यसलाई सल्भ गर्ने हो भने फाइनल्ली हामी 11.46 पाउँछौँ र यो नै हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो कम्बाइन्ड फर्मको। र यसरी नै हामीले कम्बाइन्ड मिन र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ, तपाईँहरूलाई फर्मुला थाहा हुनु पर्यो, विशेष त कम्बाइन्ड मिन निकाल्ने फर्मुला। र कतिवटा सिरिजमा दिएको छ, दुईवटा सिरिजमा दिएको छ भने यो दुईवटा फर्मुला लगाउनु पर्यो, तिनवटाको लागि छ भने प्लस यसरी N3 तल माथि N3 X3 बार यसरी फर्मुला लगाउनु पर्यो। र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्न यो फर्मुला युज गरिन्छ, यो फर्मुलाको बारेमा थाहा हुनु पर्यो। र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्न जहिले पनि कम्बाइन्ड मिन निकाल्नुपर्छ, यो थाहा हुनुपर्छ। र तपाईँहरूलाई जाँचमा कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन मात्र पनि सोधियो भने तपाईँले कम्बाइन्ड मिन कम्पलसरी निकाल्नै पर्ने हुन्छ। र यहाँ भएको सिम्बलहरूको बारेमा राम्रोसँग थाहा भयो भने तपाईँहरूले यो प्रब्लम सजिलै गर्न सक्नुहुन्छ। र एकदमै सजिलो छ यो हिसाब, हेर्नुहोला, यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला। र यो भिडियो हेरिसकेपछि यसलाई कापीमा 2-3 पटक गर्नुहोला। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन लागेमा अथवा अन्य भिडियोहरू हेर्दा कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी हाम्रो Facebook page statistics learning Nepal, यसमा पनि आफ्नो जिज्ञासा कन्फ्युजनहरू हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।